बोली उहाँ हेर्नु भएन, ल्याप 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 गरेको हुन्छ। के त्यो कुरा गर्ने काङ्ग्रेस बोली बुझे पो कुरा गर्ने। एक दिन तिनटी चेली झुनिएर मरेको कुरा लिएर गएर हजुरबुवा लघुवित्त र सहकारीले त जम्मै यसरी चाहिँ सिद्ध्याएको रहेछ, यो विषयमा त कुरो उठाउनु पर्यो भनेको मोबाइल हेरेर यसरी बस्छन्, कुरो सुन्छ मात्रै क्या, यसो हेर्छन् के रहेछ भनेर बुझ्दै गएको त नि। पब्जी खेल्दो रहेछ केपी ओली त्यहाँ। हेर्नुहोस्, के मैले मात्रै ऋण खाएको छ? तपाईँहरूले ऋण खानु भएको छैन यो देशको? यो देशमा तपाईँहरू जन्मिनु भएको होइन? तपाईँहरू किन लम्पसार भएर बस्नुहुन्छ? आफ्नी चेलीबेटी बेचिँदा किन चुप्प लागेर बस्नुहुन्छ? आफ्नी आमामाथि पटक पटक बलात्कार हुँदाखेरि किन चुप्प लागेर बस्नुहुन्छ? 10जना चाहिँ मार्न मागेको एकपल्ट हेरौँ कसरी मर्दो रहेछ, टेस्ट गरौँ न यो गोली भनेको थियो यिनीहरूले, होइन नगरिहालौँ सर भने। आफूले देह व्यापार गरेर तपाईँको चाहिँ किस्ता तिर्नु पर्यो। मैले यो खबरदार हुँदैन भनेको। 14 करोडमा टावर बनाएको रहेछ, त्यो टावरमा आजसम्म 7जना मान्छे चढे अरे। एमालेको विकास, कुस्माको रेल काठमाडौँमा टिकट काट भन्थे, खोइ कहाँ गयो? विद्रोही बनाउने केपी ओली प्रचण्डहरू महेश बस्नेतहरू हुन्। यो विद्रोहको आगो अब अघि बढिसक्यो। गृहमन्त्रीज्यूलाई तपाईँका गाँडमा दम छ भने मैले यो तस्बिरमा देखाएका भ्रष्टाचारहरूलाई पक्रेर थुन्नुहोस्। केपी ओलीको इसारामा मलाई पक्रेन। मैले के खाइदिएको छ? मैले सहकारी ठगेको छु कि ब्याङ्क ठगेको छु कि कसैका छोरी चेलीबेटी लगेको छु कि? राजा फेरि के रहेछ राजा बोल्दै नहुने। उता माथि गयो त्यहाँ पनि म छु भनेको छ, तल गयो त्यहाँ पनि म छु भनेको छ, उता भैँसी मरेको ठाउँमा पनि म छु भनेको छ, राँगा मरेको ठाउँमा पनि म छु भनेको छ, डाका लागेको ठाउँमा पनि म छु भनेको छ, काम चाहिँ जिरो। ती 5जना पुलिसलाई म मुद्दा हाल्छु। मुद्दा हालेपछि नि अहिलेको मुद्दा लेख्नलाई वकिलले 3 लाख लिन्छ, बहस गर्दा 50,000 लिन्छ। अनि यी पुलिसले थाहा पाउँछन् क्या मान्छे कसरी पक्रिने हो कि होइन भन्ने कुरो। यी पुलिसलाई मुद्दा नहालिकन हुँदैन। पुलिसको सेक्युरिटीमा आज 2 नम्बरी धन्दा हुन्छ यहाँ, 2 नम्बरी धन्दा पुलिसको सेक्युरिटीमा भ्रष्टलाई पुलिसले। यो देशमा दुईटा सरकार छ, एउटा प्रचण्डको सरकार छ, एउटा दुर्गा प्रसाईको सरकार छ। म मेरो तरिकाले हिँड्छु। This is the impossible subject. यो कुरा कुनै पनि विषय मिल्दैन, यो असम्भव कुरा हो। अब आज लघुवित्त र सहकारीले गाउँका चेलीबेटीहरूलाई सडकमा ल्यायो, जङ्गलको बास गरायो, बेस्यावृत्ति गर्न बाध्य बनायो। यही कुरा मिस्टर केपी ओली, यही कुरा मैले उठाएको। कोही मैले शङ्कर पोखरेललाई म यो कुरा भन्छु, कोमल ओलीहरूलाई यो कुरा भन्छु। यहाँ आएर मेरा दिदीबहिनीहरूले बेचिनुपर्ने शरीर बेचेर तिर्नुपर्ने यो कुरा कदापि हुँदैन। अब त्यो जहिले पनि ज्वरो आएको अनुहार गरेको जस्तो नि, ज्वरो आएको अनुहार त कालो न कालो ठुस्स अनुहार गरेको, त्यो माडबारीको पैसा राख्ने मुन्सी बसेको छ त्यहाँ। मेरो छोरो अमेरिका छ भन्छन् एकजना, त्यही अस्ट्रेलियामा छ, मेरो ज्वाइँ त लन्डनमा छ। श्रीमती मर्दाखेरि कात्रो किन्न जाने मान्छे हुँदैन घरमा। नेपालको स्थिति हो होइन, यही चित्र देखाइदिएको मैले। मैले गल्ती के गरेँ? मैले यही कुरो राजालाई साक्षी राखेर, मैले पानसमा दियो बालेर, मैले प्रणसँगले एउटा तागत देखाएर मैले हेरेँ। मैले संसारमा एउटा कुरा देखेँ, अब हामी बाँच्न सक्दैनौँ भन्ने कुरा देखेँ। मैले एउटा कुरा तपाईँहरूलाई भन्दैछु, तपाईँहरूसँग म भोट माग्न आएको होइन, तपाईँहरूसँग केही माग्न आएको होइन। मैले यत्रो कार्यक्रम गरेँ, तपाईँहरूसँग 4 आना पैसा मागिनँ मैले। यो कुरा बुझ्नु होला, फेरि यो कुरा बुझ्नु होला, मलाई कुनै स्वार्थ छैन तपाईँहरूसँग। यहाँ शङ्कर पोखरेललाई स्वार्थ होला, केपी ओलीलाई स्वार्थ होला, कोमल ओलीलाई स्वार्थ होला, तर दुर्गा प्रसाईलाई स्वार्थ छैन। बिना स्वार्थको मान्छे हो दुर्गा प्रसाई। गीता मेरो मार्गदर्शन हो, गीताको मार्गदर्शनमा हिँडेको हुँ। कर्म गर फलको आशा नगर भनेर। म कसैको ललाइ फकाइमा आएको मान्छे होइन र म डराउँदिनँ। मेरो एउटै उद्देश्य के हो भने नेपालमा लघुवित्त धनी बनाउने भनेर लघुवित्त छिर्यो, सहकारी छिर्यो। आज लघुवित्त र सहकारीले गाउँका चेलीबेटीहरूलाई सडकमा ल्यायो, जङ्गलको बास गरायो, बेस्यावृत्ति गर्न बाध्य बनायो। यही कुरा मिस्टर केपी ओली, यही कुरा मैले उठाएको। मैले शङ्कर पोखरेललाई म यो कुरा भन्छु, कोमल ओलीहरूलाई यो कुरा भन्छु। यहाँ आएर मेरा दिदीबहिनीहरूले बेचिनुपर्ने, शरीर बेचेर तिर्नुपर्ने यो कुरा कदापि हुँदैन, अब हुँदैन। This is the impossible subject. यो कुरा कुनै पनि विषय मिल्दैन, यो असम्भव कुरा हो। अब कुरा बुझ्नुभयो? मान्छेको बाँच्न पाउने राइट्स हुन्छ। पृथ्वीमा जन्मेपछि नि उसले खान पाउँछ, लाउन पाउनुपर्छ र बस्न पाउनुपर्छ, त्यो अधिकार हो। दलालहरूलाई तस्करहरूसँग मिलेर छिन्न पाइँदैन भनेर दुर्गा प्रसाईले आवाज उठाएको। तपाईँहरूलाई म एउटा कुरा के भन्छु भने, मैले मेरो आँखाले देखेको छु, स्वर्गीय रामचन्द्र प्रसाईले पृथ्वीनारायण शाहले चिठी लेखेर पैसा मागेको थियो 2000 मोहर, त्यतिखेर 2500 मोहर पैसा दिने मेरो जिजू। 260 वर्ष अगाडि म त्यसको सन्तान हो। सिन्धुलीमा 2500 मोहर दिएर 6 महिनासम्म सेनाहरू पालेर सिन्धुलीमारीको लडाइँ मेरो जिजूको नेतृत्वमा जितिएको थियो र देश जोगाएको थियो। त्यो लिगेसी दुर्गा प्रसाईसँग छ। त्यही भएर देश र नागरिक जोगाउन हिँडेको, देशको झन्डा जोगाउन हिँडेको। तपाईँहरूलाई म एउटा कुरा के भन्छु भने, तपाईँहरू कोही पनि नेपाली हुनुहुँदो रहेछ। दाङमा आएर मैले बोल्दै गर्दा तपाईँहरू नेपाली होइन। नेपाली भएको देशमा यसरी हाम्रा दिदीबहिनीहरूले नि बेचिनु पर्दैन थियो। मैले सयौँ चेलीबेटीहरू उद्धार गरेर ल्याएको छु। के मैले मात्रै ऋण खाएको छ? तपाईँहरूले ऋण खानु भएको छैन यो देशको? यो देशमा तपाईँहरू जन्मिनु भएको होइन। तपाईँहरू किन लम्पसार भएर बस्नुहुन्छ? आफ्नै चेलीबेटी बेचिँदा किन चुप्प लागेर बस्नुहुन्छ? आफ्नै आमामाथि पटक पटक बलात्कार हुँदाखेरि किन चुप्प लागेर बस्नुहुन्छ? मेरो कुरा त्यो हो तपाईँहरूलाई। यो देशमा राजनीतिक वेश्यावृत्ति भएको छ, पोलिटिकल प्रोस्टिट्युसन। कहिले काङ्ग्रेस, त्यही एउटी आमा छिन् नेपाल आमा, कहिले काङ्ग्रेस, कहिले एमाले, कहिले माओवादी, अहिले त नयाँ पार्टी राजसभा पनि थपियो, यतिमा टोक्ने। एउटी आमा छिन्, पटक पटक बलात्कार हुन्छ। अनि हामी झोला बोकेर ठिक छ ठिक छ भन्दै हिँड्दैछौँ, झोला बोकेर। त्यस कारणले तपाईँहरू नेपाली होइन। यहाँ नेपाली भएको थियो भने यसरी आफ्नी आमा बलात्कृत भएको हेर्न सक्दैन थियो। कोही यहाँ एमाले भएछन्, हेर्नुहोस् है गजबको कुरा, नेपाली त नहुँदो रहेछन्, कोही एमाले, कोही काङ्ग्रेस, कोही माओवादी, कोही रासपा, कोही राप्रपा। यो देश बचाउने र आफ्नी आमा बचाउने भने पहिला नेपाली बन्नुहोस्, नेपाली बन्नुहोस्, दुर्गा प्रसाई जस्तो घर घर दुर्गा प्रसाई बन्नुहोस्, एक घर एक दुर्गा योजना ल्याउनुहोस्। मैले मेरो लागि भने होइन, मलाई तपाईँहरूको प्रधानमन्त्री चाहिँदैन। मैले यो सबै परिवर्तन भयो भने म त क्यान्सर सर्भाइभल मान्छे हो, म त कतिखेर मर्छु थाहा छैन, तर तपाईँहरू पनि कोही पनि अजम्बरी हुनुहुन्न। कुरा बुझ्नुभयो कि? हुनुहुन्छ भने भन्नुहोस्। म त मर्छु, मैले त मर्नै पर्छ, तर मर्नुभन्दा अगाडि तपाईँहरूको यो 20 लाखभन्दा मुनिको ऋण मिना गराइदिन पाएँ भने यी मेरा चेलीबेटीहरूका श्रीमानहरू घरमा आउँछन्, आफ्नो श्रीमानसँग भलाकुसारी गरेर फेरि काम गर्छन्। मैले कृषिको योजना ल्याउँदैछु। 10 कट्ठा जग्गा भएकोलाई 1 लाख रुपियाँ पैसा कृषिमा अब सब्सिट्युट दिनुपर्छ नेपाल सरकारले। 2 बिघा 1 बिघा जग्गालाई 2 लाख रुपियाँ पैसा दिनुपर्छ। 5 वर्षलाई सब्सिट्युट लोन पैसा दिनुपर्छ। त्यो 20 लाख मिना गरेर नि यी नेपाली नागरिकहरूलाई यो ठाउँमा टिकाउनको लागि त्यो गर्नुपर्छ। तपाईँले हेर्नुहोस्, अधिकांश बाटाहरू भत्काएको छ। पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म 1 घन्टाको बाटो 8 घन्टा लाग्छ, 1 घन्टाको बाटो 8 घन्टा लाग्छ। यी डाकाहरूले राज गरेको राज्यमा। म अस्ति जुम्ला गएको, आँखाको नानी जस्तो रहेछ जुम्ला, स्विजरल्यान्ड जस्तो रहेछ। म 1995मा आजभन्दा 27-28 वर्ष अगाडि स्विजरल्यान्ड गएको थिएँ, जर्मनी गएको थिएँ। मलाई ठ्याक्कै स्विजरल्यान्डको जुरिस सिटीको याद आयो त्यहाँ जाँदाखेरि। त्यस्तो ठाउँ हेर्नुहोस्, दिल्लीबाट 8 घन्टामा 1.5 अरब पपुलेसन भएको भारत हेर्नुहोस्, हामी कति महान मान्छे हौँ, कति कति पवित्र ठाउँमा छौँ। त्यहाँबाट तपाईँको चाहिँ उता बोर्डरबाट 8 घन्टामा चाहिँ जुम्ला पुग्नलाई 6 लेनको बाटो बनाइदेऊ न, 5 स्टार होटल राखिदेऊ न, त्यहाँ क्यासिनो चल्छ। भारतका मान्छे शुक्रबार जान्छन्, शुक्रबार शनिबार आइतबारसम्म क्यासिनो खेलेर सो फर्केर गएर चाहिँ आफ्नो अफिसमा काम गर्छन्। बनाइदेऊ न, त्यहाँको पानी इन्डिया जान्छ। यही दाङ तुलसीपुरमा एउटा मेडिकल कलेज रहन्छ, एउटा हस्पिटल रहन्छ, यहाँ एउटा एयरपोर्ट रहन्छ। यता पनि 4 घन्टा लाग्दो रहेछ, यता पनि 4 घन्टा लाग्दो रहेछ। यो बाटो बिग्रियो होला त 11 घन्टा यता 11 घन्टा यता, बिचमा मान्छे। यो त 21औँ शताब्दीमा नि यस्तो विकट ठाउँ जस्तो रहेछ। फेरि हेर्नु, भ्याली यति राम्रो रहेछ कि त्यो माधुरी दीक्षित जस्तै राम्रो ठाउँ रहेछ। यो भ्याली चाहिँ नि इन्डियाका हिरोनीहरू छन् नि, एक से एक छन् नि, त्यस्तैमा रहेछ यो। ए माथि डाँडाबाट हेर्दा संसार रमितै रमिता। कुरो बिग्रियो सम्झिनु।
पानी खाँदैछ अलिकति मुख
केही छैन, अब भित्र आएको बाटो केही छैन, लत्ता लिङ्ग रहेछ। 1 घन्टाको बाटोमा हामीले आज 8 घन्टा हिँड्नु पर्दैछ। हेर्नुहोस्, त्यो 1 घन्टाको बाटोमा 8 घन्टा हिँड्दाखेरि टायर कति खिन्छ, तेल कति खिन्छ, गाडीको इन्जिन कति खिन्छ, एउटा बडी कति लाचार हुन्छ हो कि होइन भन्नुहोस् त, एउटा जिउ कति गल्छ। यी डाकाहरूले त त्यो सिधै त म त यिनलाई नेता भन्दिनँ त, यिनलाई नेता भन्दिनँ। यी नेता होइनन्। तपाईँहरूले जो झोला बोकेर हिँड्नु भएको छ नि, यी नेता होइनन् कोही पनि, यी कोही होइनन्। मैले के भने योचोटि म केन्द्रीय सदस्य थिएँ एमालेको, सुन्नुहोस् है कुरा, केन्द्रीय सदस्य ठुलो मान्छे एमालेको केन्द्रीय सदस्य है, उद्योग विभागको उपप्रमुख, अब केपी ओलीको मान्छे। सारा म पनि बेकुफ भएछु, हेलिकप्टरमा लगेको लगै, मेरो घ्राप्प झापा जाँदाखेरि अघि पछि स्कटिङ, मेरो त बुलेट प्रुफ 8 करोडको गाडी थियो, हजुरबाउलाई भनेर चट्ट गर्थेँ। ए सारा अघि पछि मान्छे एकपल्ट हजुरबुवा झापा पुगेर आउँदाखेरि 20 लाख 25 लाख 30 लाख खर्च गर्थे। एक दिन 3टी चेली झुनिएर मरेको कुरा लिएर गएर हजुरबुवा लघुवित्त र सहकारीले त जम्मै यसरी चाहिँ सिद्ध्याएको रहेछ, यो विषयमा त कुरो उठाउनु पर्यो भनेको मोबाइल हेरेर यसरी बस्छन्, कुरो सुन्छ मात्रै क्या, यसो हेर्छन्, के रहेछ भनेर बुझ्दै गएको त नि पब्जी खेल्दो रहेछ केपी ओली त्यहाँ। हेर्नुहोस्, भरे कुरो बुझ्दै जाँदा त नि हिजो कम्युनिस्ट भन्ने जात, यो अभिजात वर्ग कम्युनिस्टले 3 पल्ट चाहिँ एउटा मान्छेको घर, धनीको घर घुम्यो भने नि त्यो घर सकेरै छोड्छ अरे। के कुरा गर्नु, भोलि उहाँ हेर्नु भएन ल्याप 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 गरेको हुन्छ। के त्यो कुरा गर्नु काङ्ग्रेस भोलि बुझे पो कुरा गर्ने कि के हो सम्झिनु। ल हेर्नुहोस्, तपाईँ म ठुलो मान्छे छ, नाम लिन पनि मलाई त झ्याउ लागेर आउँछ। त्यो जहिले पनि ज्वरो आएको अनुहार गरेको जस्तो नि, ज्वरो आएको अनुहार त कालो न कालो ठुस्स अनुहार गरेको, त्यो मारवाडीको पैसा राख्ने मुन्सी बसेको छ त्यहाँ, मारवाडीको पैसा राख्ने मुन्सी, त्यसको फोटो पनि आउँछ यहाँ। त यति गतिलो बनाएको छ नि, प्रमाण सहित, प्रमाण सहित। यहाँ तपाईँहरूलाई म एउटा कुरा भन्छु, यो पिक्चर नदेखाउनु भनेर हाम्रा नयाँ गृहमन्त्री हुनुहुन्छ नि, फेरि नयाँ साधुले त फेरि धेर खरानी घस्छ नि त, दौरा सुरुवाल पनि त्यस्तै, अस्कोट पनि त्यस्तै। के भन्नुहुन्थ्यो भने अस्ति त नेपालमै बनेको लाउँछु भन्नुहुन्थ्यो, नेपालमा धागो पनि बन्दैन, के घन्टाको लाउनु, के लाउनु?
सम्झिने अलिक कडा भयो क्या हो। होइन, कस्तो ढाँटेको, कस्तो फटाइ कुरा बोलेको भन्नु न। म भन्छु तपाईँलाई, म एउटा कुरा भन्छु, म सत्य कुरा भन्छु। बाबा तिमी तरुनी पनि लिएर घुमा, बियर पनि खाऊ, विदेशी लुगा पनि लाऊ, राम्रो कार पनि चढ, तर देश चाहिँ विकास गर न। पुग्यो त हामीले खोजेको त्यो हो नि, त्यो होइन कि के हो कुरो? यिनीहरूले के बेकुफ बनाएको रहेछ। अनि मलाई अहिले के भन्छन् तपाईँलाई थाहा छ? अब कहाँको कुरो कहाँ पुगेको, फेरि फिल्म देखायो भने मैले समाउनुपर्छ, यो त गठबन्धनको निर्णय हो भनेछ। कोही मान्छे मार्फत मलाई खबर आयो। म अब दाङमा आएको छु, तपाईँहरू हुनुहुन्छ यहाँ, कति हुनुहुन्छ मलाई थाहा छैन। यहाँ 7000 कुर्सी चाहिँ ल्याएको, अब अरू कति उभिनु भएको छ के छ मलाई थाहा छैन। तपाईँहरूलाई म सोध्छु, म तपाईँहरूको ठाउँमा आएर तस्करहरूको फिल्म देखाउँदैछु, देखाउँ कि नदेखाउँ तपाईँहरू भन्नुहोस् त। ल तपाईँहरू ताली बजाउनुहोस् त, ल उठ्नुहोस् त, कति हुनुहुन्छ देखाउँ भन्नुहोस् त। तपाईँहरू साथ दिनुहुन्छ नि मलाई? हो कुरा त्यो। अनि मैले फेरि देखाउने हो, दुर्गा प्रसाई डराउँदैन। दुर्गा प्रसाई भनेको नि तपाईँको मृत्यु सँगै लिएर हिँडेको मान्छे हो। माग्छ भने नि सडकको मृत्यु हातमा राखिदिन्छु, लैजा, तर यो गरिबहरूको ऋण मिना गर गर भनेर भन्ने मान्छे हो। तपाईँहरूले कमजोरी नसुहाउनु दुर्गा प्रसाईलाई। मैले अस्ति भने नि, यिनीहरूको हजुरबुवा बुवा यिनीहरू जो जो चल्छन् नि ती सबै मेरा साथी हुन्। मैले भनिनँ तपाईँहरूलाई, मैले अहिलेसम्म तास त एउटा मात्रै फ्याँकेको छ। एमालेसँग मलाई कत्रो गरे मङ्सिर 7 गतेको दिन मैले उ गर्दाखेरि मलाई युवा सङ्घले के गर्यो तपाईँहरूलाई थाहा छ त? ए कालो मुसो दलो, अहिले मलाई कालो मुसो दल्छन् भनेर दुई जोड लुगा बोकेर हिँड्छु। त्यहाँ कोही दल भाइ कालो मुसो। त्यो दिन मैले यिनीहरूलाई भनेको थिएँ कि मलाई कालो मुसो दलेको दिन 10 जना चाहिँ मार्न मागेको यिनीहरू एकपल्ट हेरौँ कसरी मर्दो रहेछ, टेस्ट गरौँ न यो गोली भनेको थियो। यिनीहरूले होइन नगरिहालौँ सर भने, नभए त्यही दिन म देखाइदिन्थेँ कि यिनीहरूलाई दुर्गा प्रसाईको तागत के रहेछ भनेर। अपराध गर्ने हो। दुर्गा प्रसाईले कसको आवाज उठाएको छ? सर्वहारा वर्ग भुइँ मान्छे, जो आवाज आज केपी ओली र प्रचण्डले उठाउनु पर्थ्यो, मैले उठाउने होइन। म त खुरुखुरु एफिलिएसन दिएको थियो, सम्बोधन दिएको थियो भने म आजभन्दा 13 वर्ष अगाडिदेखि नै कलेज पढाएर विद्यार्थी पढाएर म मेरो ऋण तिरेर आनन्दको घर जम बनाएर बस्ने मान्छे। मलाई विद्रोही बनाएको त यिनीहरूले हो नि। विद्रोही बनाउने केपी ओली प्रचण्डहरू महेश बस्नेतहरू हुन्। यो विद्रोहको आगो अब अघि बढिसक्यो। तपाईँहरूले एउटा कुरो के भन्नु भने यहाँ अहिले के ल्याएछन् दुर्गा प्रसाईलाई अब सम्बोधन दियो, सम्बोधन केपी ओली र प्रचण्डले दिएको हो, अदालतले दियो। अनि केपी ओली र प्रचण्डको कामै रहन्छ, किन यिनीहरूलाई राख्ने, किन राख्ने, हाम्रो सम्पत्ति लुटाउन अझै? तपाईँहरूलाई म एउटा कुरा के भन्छु भने तपाईँहरूले त के बुझ्नु भएको छ, रवि लामिछाने के भन्छन् थाहा छ? यिनीहरूको म भण्डाफोर गर्छु, भण्डाफोर भन्छन्। म रवि गृहमन्त्रीज्यूलाई तपाईँका गाँडमा दम छ भने मैले यो तस्बिरमा देखाएका भ्रष्टाचारहरूलाई पक्रेर थुन्नुहोस्। के हो? ठिक होइन?
अलिक बढी भयो।
होइन नि, के यत्र बढी दम हुनु पर्यो नि त। त्यो बोल्ने भाषै मात्रै एउटा भाषा बोलेको के गल्ती गरेको छ? त्यो सबैले बोल्ने भाषा हो, ओरिजिनल भाषा हो, त्यो अर्ग्यानिक भाषा हो। म यो तस्करहरूको फोटो सार्वजनिक गर्छु, थुन्नुहोस् तपाईँ थुन्नुहोस्, मलाई पक्रिने कुरै नगर्नुहोस्। केपी ओलीको इसारामा मलाई पक्रिने, मैले के खाइदिएको छ? मैले सहकारी ठगेको छु कि ब्याङ्क ठगेको छु कि कसैका छोरी चेलीबेटी लगेको छु कि?
हुन्छ नि, एउटा कुरा त हुन्छ नि त, कि कसैको खाएको तिरेको छैन कि जाँड रक्सी खाएर अर्का छोरी चेली समातेर हिँडे कि, ल्याउनु भाइ, त्यो त छैन। सबै कुरा भेटे, केही भेटेन। खोजे खोजेका छन्। एउटा बन्दुक दिएको थियो सरकारले। एमालेमा नि एउटा कुरो तपाईँलाई थाहा छ, माथिदेखि तलसम्म अब केटी सहितका पर्दाफास हुन्छ अर्को श्रृङ्खलामा 18देखि 20 जनाका, मसँग प्रमाण छ, प्रमाण, 18 जनादेखि 20 जनाका। ती बुढा बुढा नेता छन् नि, सुरुवाल खोल्न जान्दैनन्, सुरुवाल खोल्न सक्दैनन्, तिनले पनि केटी राखेर बसेका छन्। त्यत्रो केटीको काण्ड आउँदाखेरि नि पार्टी अध्यक्ष बोल्न पर्दैन, कारवाही गर्नु पर्दैन, निलम्बन गर्नुपर्छ कि पर्दैन भन्नुहोस् त। एमालेका कार्यकर्ता त कस्ता, एमालेका नेता त कस्ता रहेछन् भने उहिले राणा शासनका पालामा मुङ्लान कटाउँथ्यो नि पाटा मुडेर, त्यो टाइपका नेता पो रहेछन् त जम्मै, पाटा मुडेर बाहिर पठाउनु पर्ने। पातकी सुँगुर त्यो फुङ्गामा बोकाएर पाटा मोडेर पठाउँथे नि, फुपूसँग बिग्रिने, मामासँग बिग्रिने, अरू अर्काको श्रीमतीसँग बिग्रिने। त्यसले गर्दाखेरि म तपाईँहरूलाई एउटा कुरा के भन्छु भने तपाईँहरू नआत्तिनुहोस्, अहिले तपाईँहरूका घर लिलाम हुन दिनुहोस्, लिलाम हुन दिनुहोस्, धरती कहीँ जाँदैन। तर यो व्यवस्था परिवर्तन अब धेरै दिन लाग्दैन, धेर भयो क्या यहाँ अन्याय अत्याचार। जब एउटा चेलीले नि आफ्नो शरीर बेचेर किस्ता तिर्नुपर्ने, यही दाङको कहानी छ, यही दाङको कहानी छ। आफ्नो शरीर बेचेर किस्ता तिरेको ती चेलीलाई मैले मेरो घरमा बोलाएर खाना खुवाएर मैले पठाएको छु। यो दाङ भनेको के हो थाहा छ? हिस्ट्रिकल, यस्तो हिस्ट्रिकल जग्गा हो। यो माओवादी कालमा यति थिलथिल भयो, 8000 जति मान्छे मरे यहाँ। खोइ विकास, खोइ परिवर्तन। आज विकास हुन्छ, परिवर्तन हुन्छ, सर्वहारा वर्ग र भुइँ मान्छेले न्याय पाउँछ र राम्रो हुन्छ भनेर भनेको ठाउँमा आज झन् चेलीबेटीहरूले आज कम्युनिस्टहरूको सरकार हुँदाखेरि आफूले देह व्यापार गरेर तपाईँको चाहिँ किस्ता तिर्नु पर्यो। मैले यो खबरदार हुँदैन भनेको, बुझ्नुभयो अब कुरो? र तपाईँहरू नआत्तिनुहोस्, तपाईँहरूको व्यवस्था परिवर्तन भएको दिन, दुर्गा प्रसाई ठाउँमा पुगेको दिन, त्यही दिन राति तपाईँहरू अरिनी, ऋणै हुँदैन तपाईँहरूलाई। मेरो बाउको के जान्छ, एउटा डिसिजन गर्दा सकिन्छ। अरिनी आजाद, सुरुवात गर्ने जिरोबाट। किनभने अब हामीले सुरुवात जिरोबाट गरेनौँ भने तपाईँहरूले के भन्नुहुन्छ, एउटा पीडित हाम्रो गइसक्यो 10+2 को नाममा बाहिर, 1.5 करोड पपुलेसन छैन यहाँ, 2 करोड 90 लाखमा जम्मा एक रेल मान्छे छैनन्, रेल ल्याएर राखेको छ यहाँ। हेर्नुहोस् त, ऊ त्यो पर टावर बनाएको रहेछ, कुन ठाउँमा हो, कोहलपुरमा 14 करोडमा टावर बनाएको रहेछ। त्यो टावरमा आजसम्म 7 जना मान्छे चढे अरे। एमालेको विकास। कुस्माको रेल काठमाडौँमा टिकट काट भन्थे, खोइ कहाँ गयो? अझ हाम्रो हजुरबुवाले के भन्दैछन् थाहा छ, यो देशलाई सही ट्र्याकमा पुर्याउनलाई अझै केपी ओलीले 20 वर्ष यो देश चलाउनु पर्छ अरे। अब पत्याउनुहुन्छ तपाईँहरू? अब यो देश दुर्गा प्रसाईहरूले चलाउनुपर्छ, भिजन भएको मान्छेले चलाउनुपर्छ। हामीलाई केही चाहिँदैन। म भनिदिउँ तपाईँलाई, एउटा 8 लेनको बाटो पूर्व मेचीबाट पश्चिम महाकालीसम्म गरौँ, वेस्ट बङ्गालका गाडी पनि टोल ट्याक्सबाट एउटै बाटोबाट हामी पालिने पैसा उठ्छ। के कुरा बुझ्नु भएको छ तपाईँहरूले? मैले हेरेको छुइनँ दुबई, मैले हेरेको छुइनँ युरोप, मैले हेरेको छुइनँ भारत, मैले हेरेको छुइनँ जापान, मैले हेरेको सहयोग सरकारी मलाई केही पनि चाहिएको छैन। तर मलाई अवरोध नगर, सरकारलाई पनि भन्छु अवरोध नगर। यो देशमा दुईटा सरकार छ, एउटा प्रचण्डको सरकार छ, एउटा दुर्गा प्रसाईको सरकार छ। म मेरो तरिकाले हिँड्छु। मेरो मलाई एउटा हतियार सरकारले लाइसेन्स दियो, देशभरि बोकेर हिँड्न पाउने, प्रयोग गर्न पाउने भनेर भनौँ। त्यही हतियार मैले ल्याएको गृह मन्त्रालयको स्वीकृतिमा, वाणिज्य तथा आपूर्ति मन्त्रालयमा गृह मन्त्रालयले चिठी लेख्दैन, वाणिज्य मन्त्रालयले ज्ञापन पत्र भरेर ल्याएर त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट ल्याएर त्यहाँबाट भन्सार मेरो लाइसेन्स मैले अस्ति भने हप्ता दिनभित्रमा भने अब 4-5 दिन पर्खिन्छु, भएन भने त्यो पक्रिने पुलिसलाई गएर मुद्दा हालेर मेरो त लुटियो, त्यहाँ लुटेको हो नि त त्यो। किनभने सुप्रिम कोर्टले बिना इज्जत गैर कानुनी तरिकाले तँलाई पक्राउ गरेर तुरुन्त छोड भनेर भनेपछि त्यो त लुटेको जबरजस्ती गरेको हो नि त। यिनीहरूले मेरो हतियार फिर्ता गरेनछन् भने त्यो 5जना पुलिस छन्, ती 5जना पुलिसलाई म मुद्दा हाल्छु। मुद्दा हालेपछि नि अहिलेको मुद्दा लेख्नलाई वकिलले 3 लाख लिन्छ, बहस गर्दा 50,000 लिन्छ। अनि यी पुलिसले थाहा पाउँछन् क्या मान्छे कसरी पक्रिने हो कि होइन भन्ने कुरो। यी पुलिसलाई मुद्दा नहालिकन हुँदैन। पुलिसको सेक्युरिटीमा आज 2 नम्बरी धन्दा हुन्छ यहाँ, 2 नम्बरी धन्दा। पुलिसको सेक्युरिटीमा भ्रष्टलाई पुलिसले चलो ठान्छ। म त पुलिसहरूलाई विद्रोह गर भन्छु, गर्दैन। त्यसले गर्दाखेरि म तपाईँहरूसँग अरू कुरा केही माग्न आएको होइन। देश खाली भयो, देश खाली भयो। म अब इलाममा अहिले एउटा नाटक मञ्चन हुँदैछ, फेरि चुनाव अरे। 34 वर्ष चुनाव गरेर पुगेन, फेरि त्यहाँ चुनाव हुँदैछ। अहिले त्यहाँ सांसद बन्ने मान्छेहरू गएर डोको बुन्दा रहेछन्, कोनी के भाँडा मादिँदा रहेछन्। हेर्नुहोस् न, अहिले नै सिकेका, फेरि नयाँले पनि सिक्न थाले। अब म 6 गते जाँदैछु, त्यहाँ सुँगुर कुदाउँदैछु। यिनीहरूलाई भोट हाल्नुभन्दा सुँगुरलाई हाल्दा फाइदा होइन? अब हामी नो भोटमा जानुपर्छ, नेता आउँदा उता फर्किनुपर्छ। तपाईँहरू के गर्नुहुन्छ अब? नेताहरूको छेउमा जानुहुन्छ नमस्ते गर्दै? तपाईँहरूलाई मैले एउटा कुरा भन्दैछु, यो व्यवस्था परिवर्तन गर्नु लागौँ। यो व्यवस्था परिवर्तन गरे भोलिपल्ट तपाईँहरू नेपालीहरूका सम्पूर्ण घर जग्गा जमिन फिर्ता आउँछन्। घर भनेको सपना हो, श्रीमती भनेको इज्जत हो, छोराछोरी भनेको सपना हो। त्यो सबै कुरा बन्धक राखेर हामी जीवनभरि मर्नुपर्ने अनि डिप्रेसनको शिकार भएर हाम्रा नेपाली बेलुकापछि जाँड खाने व्यापारीहरू सबै आमाशय बिग्रिसक्यो, कलेजो बिग्रिसक्यो, बुढाबुढीको झगडा, काटाकाट, लडाइँ, छोराले बाउ कुट्या छ, बाउले श्रीमती कुट्या छ, यस्तै गरेर हाम्रो देश विकासको त कुरै नगरौँ, उग्दो गतितिर गयो। यही कुरालाई सही ठाउँमा ल्याउनको लागि यो अभियान जन्मेको हो, दुर्गा प्रसाई जन्मेको हो। त्यही भएर तपाईँहरू एक घर एक दुर्गा, दुर्गा प्रसाई अघि हाम्रो उहाँले भन्नुभयो माधव कल्पितजीले, नाम दुर्गा प्रसाई भन्दा पर्दैन, गोत्र फेर्नु पर्दैन। एक घर एक दुर्गा, एउटा कमसेकम दुर्गा भुगानीको फोटो टाँस्नुहोस्। म मेरो फोटो टाँस्नुहोस् भन्दिनँ तपाईँहरूलाई। दुर्गा माताको उत्पत्ति कुन बेलामा भएको थियो भन्नुहोस् त? कुन बेलामा भएको थियो? हो, त्यही भएर एक घर एक दुर्गाको योजना ल्याउनुहोस्। यो व्यवस्था परिवर्तनपछि यो देशमा चुनाव हुँदैन, विकास मात्रै हुन्छ। चुनावको त परिकल्पनै नगर्नुहोस्। म जस्तो प्रधानमन्त्री भयो भने त यिनीहरूलाई घुँडादेखि उँधो गोली हानेर नि हस्पिटलमा लगेर राख्छु। के को सोधपुछ उता उता कुदाउने कामै छैन, पुलिस लगाएर बुढाङ्की बुढाङ गोली हानेर लगेर यी मऱ्यो भने यिनीहरूको लास लास लास, यिनीहरूको लास दाह संस्कार गर्न दिन्न। यिनीहरूको लास क्लासरुममा म्युजियममा राखेर सारा विद्यार्थीहरूलाई यिनीहरूको कारणले हाम्रा चेलीबेटी बेचिए, हाम्रा दाजुभाइ विदेशिए, हामी छोराछोरी विहीन भयौँ, हाम्रो लास उठेन भनेर पढाउने हो। त्यो पढाउने कल्चर सिकाउँछु, अनि मात्रै विकास हुन्छ। हद भयो नेपाल र नेपालीलाई। त्यसले गर्दाखेरि तपाईँहरू आजदेखि नेपाली बन्ने कि झोले बन्ने हो भन्नुहोस् त? होइन, हात उठाउनु न, यहाँ फेरि एमालेका पनि छन् कि क्या हो?
सर त्यो बेचिएको चेली त्यो आएको रहेछ नि, त्यो ल्याइराख्नु पऱ्यो। पानी अलिकति खानु त सर, पानी पहिले त्यो ल्याउनु त, त्यो पनि त्यो चेली ल ल्याउनु यता माथि आउनु। आउनु दिदी।
ल, यिनको के तिम्रो छोरी बेचिएको?
होइन श्रीमान।
श्रीमान, ल यी यहाँ आइसक्यो। अनि मैले अघि सरकार, एउटा सरकार उहाँ छ, एउटा सरकार यहाँ छ भनेको त्यही हो। बुझ्नुभयो के भन्दो रहेछ दुर्गा प्रसाईले? होइन, हावामा बोल्यो कि क्या हो यसले भन्नुहुन्छ नि, यही हो। अब जानु पर्दैन उहाँ, उहाँ कुद्दा कुद्दा गर्नुभयो, नभएपछि यहाँ आउनुभयो। अब यहाँ भए आएपछि चाहिँ ठ्याक्कै काम हुन्छ भन्ने कुरो थाहा छ, काम भइ पनि हाल्छ कुरो होइन। अब भरे बेलुकादेखि प्रोसेस सुरु भइ पो हाल्छ त, होइन जीवन पाण्डे? उहाँ नेपाल पुकार र जीवन पाण्डेले एउटा कहानी छ, रुँदै आए एउटा मान्छे, 1 करोड रुपियाँ पैसा ब्लड मनी बुझाउनु पर्ने दुबईमा मान्छे मारेको, हामी तिनजना मिलेर यसो गफ गरिदिएको मान्छे बचाइदिउँ नि होइन, उहाँ हुनुहुन्छ, उहाँ दुईजना बचाइदिउँ।
बाँचे त फाँसीको सजाय दिने भनेको 65 अब आउँदैछन् केटा। त्यो हो धनी धर्म भनेको। म जुम्ला गएँ, आज राजा पनि जानुभएको छ जुम्ला। राजालाई मैले के भने भने नि, म सत्य यो देशमा वैदिक सनातन हिन्दू राज्य र राज संस्था होस्, अस्थायी रूपमा शान्ति यो देशलाई चाहिने भनेको राज संस्था रहेछ। हामीले जुन दिन गणतन्त्रको नाममा राज संस्था फ्याँक्यौँ त्यही दिन हामीले टाउको काटेर फ्याँकेछौँ भनेर भनेको। राजा फेरि के रहेछ, राजा बोल्दै नहुने। उता माथि गयो त्यहाँ पनि म छु भनेको छ, तल गयो त्यहाँ पनि म छु भनेको छ, उता भैँसी मरेको ठाउँमा पनि म छु भनेको छ, राँगा मरेको ठाउँमा पनि म छु भनेको छ, डाका लागेको ठाउँमा पनि म छु भनेको छ, काम चाहिँ जिरो। आजको राजा त्यस्तो राजा होइन नि। हामीले खोजेको राजा के हो भन्दाखेरि, ए बाबा पर्यो ल, त्यस्ता मान्छेको आँसु पुछ्ने राजा चाहियो। यहाँ रुन थाल्ने नि अब यहाँ यसलाई कति पीडा होला आफ्नो श्रीमान विदेशमा हुँदाखेरि। अनि कम्युनिस्ट सरकार यहाँ गठबन्धन गरेर बसेको छ। अहिले त गठबन्धन अरे समीकरण अरे, हेर्नु नाम पनि फेरेको, नाम पनि फेरेछन् अहिले त। अहिले गठबन्धन होइन अरे समीकरण गरेको अरे। अनि त्यो दुर्गा प्रसादलाई चाहिँ थुनिहाल न भनेर दिनमा एकपल्ट फोन गर्दा रहेछन् क्या हाम्रो गृहमन्त्रीलाई। हुन्छ मलाई त लैजाऊ, अब यहीँबाट जाँदा जाँदै अहिले लाँदा पनि हुन्छ, लैजाऊ, कहाँ लान्छौ र, मैले केही गरेको छैन। त्यसले गर्दाखेरि मैले भनेको यी चेलीको आँसु पुछ न बाबा, आँसु पुछ, त्यो हो कुरा। त्यसले गर्दाखेरि म तपाईँहरूसँग यो फिल्म पनि देखाउनु छ, अब धेरै टाइम पनि लिएँ। राजालाई मैले 1 महिनाको अल्टिमेटम दिएको छु, अगर नागरिकसँग, दुखी नागरिकसँग हात मिलाउने भने महाअभियानसँग जोडिनुहोस् सरकार, तपाईँ आउनुहोस्, तपाईँलाई इज्जतसँगले। मैले 22 गते जुम्लामा गरेँ, सँगै गएको भए हुन्थ्यो नि, 24 गते उहाँ जानुहुन्छ। केमिस्ट्री मिलो मिलो ओ उहाँ भाग्नु भएको हो भने म भागेको मलाई चाहिएको छैन, म यत्तिकै बस्छु, म ठिक छ भनेर भन्नु पर्यो। त्यस पछाडि हामी सोचौँला न, इतिहासमा भएका छन्। इतिहासमा के भएको छ भन्दाखेरि तपाईँको लडाइँ भयो फ्रान्समा, राजा भागे, राजा भागेपछि राजालाई ल्याउन खोजेको आउँदै आउँदैन। एउटा आँटी तिमीबाट निस्केर आजदेखि तिमीहरूकै राजा मै हुँ भनेर बुढाङ्गे भनेछ, त्यहाँदेखि लुइस 14 राजा भएको भएको भइ भयो। जसले जनताका आँसु पुस्छ, जसले जिनदुखीको आँसु पुस्छ, जसले सर्वहारा वर्ग र भुइँ मान्छेको कुरा उठाउँछ, त्यही हो राजा, त्यही हो राजा। उहाँलाई एउटा कस्तो ऊ भएको छ भने राजेन्द्र लिङ्गदेन र केशरबहादुर विष्टले उही काहीँ गएर अब बनाएर ल्याएर राखिदिए हो सोफा, नभए हुनेवाला छैन। त्यसले गर्दाखेरि उहाँले अब सोच्नु जरुरी छ नागरिकको लागि। योभन्दा पर्ने ठाउँ छैन नि नागरिकलाई। पृथ्वीनारायण शाहभन्दा अगाडि पनि त यो देशमा धेरै राजा थिए नि त। पृथ्वीनारायण शाहले आँट गरेर एकीकरण गरेर राजा भएका हुन् नि त। उहाँले पनि त आँट गर्नु पर्यो नि त जनताको लागि, पऱ्यो कि परेन भन्नुहोस् त। यस्तो मैले मात्रै ऋण खाएको छ त यो धरतीको होइन नि। त्यसले गर्दाखेरि म तपाईँहरूसँग अनुनय विनय के गर्छु भने मैले यो त्यत्तिकै बोलिरहेको छैन। हामीले मङ्सिर 7 गऱ्यौँ, फागुन 1 गते गऱ्यौँ, अहिले देशभरि हामी कन्भिन्स गर्दैछौँ। र तपाईँहरूलाई म एउटा कुरा के भन्छु भने लघुवित्त र सहकारीका सरहरू आयो भने अहिले कालो मोसो दलो भने पक्रिँदो रहेछ होइन, पुलिसले चुम्मा खाने अभियान ल्याइदिएको छ, लडाउने चुम्मा खाइदिने, केटाले केटालाई, केटी।
यो अघि बस्नुभएको छ, रुनुहुँदैछ, त्यो कमला विक रहेछ सर।
तपाईँको मलाई पासपोर्ट र त्यो सबै अब केही त छैन। अनि ल उपलब्ध गराउँ, त्यो गराउनु ल।
ल तपाईँको उहाँलाई सम्पर्क राखौँ ल,
तपाईँको के हो,
मेरो जग्गा गुठीले खाइदिएको छ हेर्नुहोस्,
उहाँलाई भाइ तपाईँले गरिदिनु
कसले खाइदियो?
बस्ने बासै छैन।
बस्ने बास छैन अरे। ल हेर्नुहोस् त, अब कोही छैन उहाँको।
नि। त्यो यहाँ कोलपुर रत्नबहादुर खड्का सिंहको
त्यसो भए यसो गर्नु न, तपाईँको घर कहाँ हो?
बुगल डाँडा हो 11।
11। ल अहिले कुरा गरौँला त्यो विषयमा।
सर।
ल तपाईँको दिदीको तपाईँको
मेरो श्रीमतीको त्यो पासपोर्ट नभएर त्यस्तो अलपत्र परेको थियो।
कहाँ
हजुरले मैले फोनमा दुबईमा सर, हजुर, ए फाइल पनि।
दुबईमा? तपाईँको श्रीमती
हजुर, मेरो श्रीमती।
दुबईमा अलपत्र भएको? ल, मैले अघि त्यहाँ भनेको छ होइन, म त्यो चाहिँ अहिले म उ गरेर अहिले कुरा गर्छु। ल, दुबईको यता ल्याउनु ल।
यो दिदी छ नि
तपाईँ फेरि एउटा काम गर्नु, काठमाडौँ आउनु, म उहीँ बसेर तपाईँको कुरा ल आउनु।
हजुरको भएर देखेको छु त मैले, पनि
सम्मा थोरै छ।
ल ल
हजुरको भएको ठाउँ।
मेरो छोराले जाने मान्छे 10 लाख रुपियाँ।
ल, त्यो कुरामा के हो यो कुरो?
दिदीको के हो?
ल ल, यो के हो? अच्छा, अब तपाईँहरूलाई म एउटा कुरा के भन्छु भने तस्करहरूको फोटो हेर्नुहोस् है तपाईँहरू। यी देश
लु उहाँलाई समाउनु, उहाँलाई।
तपाईँहरू यो ल अब अझै यहाँ त फेरि मलाई पक्रेर लान्छन्, यहाँ बाहिर पुलिस पनि तयार होलान्, यहाँ त्यही छ नि धम्की। यो फोटो देखाउँ कि नदेखाउँ भन्नुहोस् त? देखाउँ होइन? ल अब तपाईँहरूले उठ्ने।